धेरै समय लिँदैन। मञ्च आसीन पार्टीका साथीहरू लगायत आजको यो कार्यक्रममा पाल्नुभएका आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज म वास्तवमै अलि भावुक पनि भएको चाहिँ छु र मलाई कता कता आज यो रामपुर नगर समिति र मैले ब्यानरमा चाहिँ देखिराखेको चाहिँ छु र त्यसभित्र एउटा सम्मान भन्ने शब्द पनि राख्नुभएको चाहिँ छ। र आज मैले यो नगर समिति र यसका साथसाथै सँगसँगै नेपाल तरुण दलको नगर समितिले लगायत सबै उपस्थित साथीहरूले को हातबाट मैले सम्मान ग्रहण गर्दै गर्दा कता कता एकातिर म आफै अत्यन्तै हौसिएको पनि छु, मलाई एक खाले एउटा उत्साह थपिएको महसुस पनि गरेको चाहिँ छु र अर्कोतर्फ कता कता यो समग्र जिल्लाबाट आज भर्खरै सम्पन्न भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनबाट र त्यसको परिणामले आज कता कता हामी सबैलाई पोलेको पनि छ। हामी सबैलाई वास्तवमा त्यसले कता कता हाम्रा मन र मन मस्तिष्कमा त्यसले हामीलाई घचघचाइरहेको चाहिँ छ। तथापि पनि आज तपाईहरूले र यो ठाउँले जुन कार्यक्रमको आयोजना गरेर धेरै साथीहरूको र विगतका दिनहरूमा हामीले हेर्थ्यौँ, जिल्लाबाट हामीहरू जिल्लाका नेता भन्ने नै हामी कार्यकर्ताको बिचमा आउने, सर र आफ्ना कुरा जाने राख्ने अनि फर्केर जाने। र मैले अब के सोचेँ भने यो निर्वाचनको परिणाम लगत्तै एक खाले एउटा परिणाम आयो, सबै साथीहरू चिन्तित हुनुहुन्छ, अब हामीले हाम्रा कार्यकर्ताले कसरी संरक्षण गर्ने। पहिलो कुरा यो सिद्धान्त आफ्नो ठाउँमा रहेछ। हरेक मान्छेले सबभन्दा पहिलो कुरा त म कहाँबाट संरक्षण पाउँछु, मलाई कसले परेको बेलामा संरक्षण गर्छ। सबै मान्छे कुनै पनि मान्छेहरू चाहिँ त्यो सिद्धान्तको पाठ पढेर मलाई लाग्छ कोही मान्छे काङ्ग्रेस कम्युनिस्ट बनेका चाहिँ छैन। पहिलो कुरा त सरसँग सम्पर्क र संरक्षण कसले दिन सक्छ, मान्छे त्यही ढङ्गले चाहिँ मान्छे लागेको हामीले पायौँ। त्यसैले यो परिणामपछि हामीलाई साह्रै पिरो लियो, हामी अब कसरी जाने। र मैले मेरा साथीहरूसँग सल्लाह गरेँ, निर्वाचन भए, स्थानीय तहको निर्वाचन सम्पन्न भएको चाहिँ छ, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हामीले सम्पन्न गऱ्यौँ, त्यसको परिणाम पनि देख्यौँ। अब यो परिणामबाट र यो परिणामबाट आएको कुराहरूबाट अब पाठ सिक्दै अब पाल्पा कांग्रेस अब कस्तो कांग्रेस बनाउने र यही सन्दर्भमा हामीले यहाँका जति पनि कुराहरू चाहिँ उठेका चाहिँ छन्, यो जवाब दिन पर्छ जस्तो मलाई लाग्दैन। यो हामी जो जहाँ छौँ यो हामीले मनन गर्ने कुराहरू हुन्, धेरै कुराहरू चाहिँ आएका चाहिँ छन्। र त्यसपछि हामीले भन्यौँ चाहे चुनाव जितेका हुन् हारेका हुन्, त्यही 70 सालको संविधान सभाको निर्वाचनमा म आफै प्रत्यक्षतर्फको उम्मेदवार चाहिँ थिएँ। हामीले त्यति बेला तत्कालीन समयमा नोमिनेसन गर्न जाने बेलामा हामीले धेरै तपाईँको चाहिँ अप्ठ्यारोहरू चाहिँ पार गर्नु पर्यो। त्यस्तो अवस्थाबाट चाहिँ गुज्रियो। मलाई लागेको चाहिँ थियो जुन बेला म पाल्पा कांग्रेसको सभापति भएँ कि यहाँ कुनै शक्तिसँग पनि अब पाल्पा कांग्रेस झुक्न पर्दैन, नेपाली कांग्रेसका कुनै कार्यकर्ताहरू कुनै शक्तिसँग अब डराएर भाग्न पर्ने अवस्था हुँदैन। हरेक कार्यकर्ताहरूको भावनालाई मुखरित गर्दै सम्बोधन गर्दै अब नेपाली कांग्रेस अत्यन्तै उच्च मनोबलका साथ सारा साथीहरूलाई उत्साही बनाउँदै हरेक घर बस्तीमा चाहिँ कांग्रेसका विचारहरूलाई चाहिँ सम्प्रेषण गरेर चाहिँ हिँड्ने जो बाचा वचनका साथ हामी लाग्यौँ। र जुन 48 सालको तिनटै संसदीय निर्वाचनमा पाल्पामा हामीले चार तारे झन्डा फहराउन सफल भएका चाहिँ थियौँ। र मलाई लागेको चाहिँ थियो हाम्रा टिमका साथीहरू त्यही ढङ्गले हामी परिचालन भएका चाहिँ थियौँ कि 70 सालको संविधान सभाको निर्वाचनमा हामीले पाल्पामा 48 सालकै अवस्था हामीले ल्याउँछौँ भनेर हामी लाग्यौँ। दुर्भाग्य, अत्यन्तै झिनो मतले हामीले 3 नम्बर क्षेत्रमा हामी जित्न सफल भयौँ। हामीले हेर्न पर्ने हुन्छ हाम्रा गतिविधि, तपाईँहरू सबैले अब मूल्याङ्कन गर्नुपर्ने हुन्छ कि हामी कहाँ छौँ, हाम्रो अवस्था के छ र विगतको र अहिलेको अवस्था के छ र अब भोलि हामी कहाँ कसरी चाहिँ जान पर्ने हो। तर म आफै स्वयं उम्मेदवार चाहिँ थिएँ, अत्यन्तै झिनो मतले मात्रै पराजित भएँ र 1 नम्बर क्षेत्रमा केही त्यस्तो अलिकति चाहिँ जुन कुराहरू चाहिँ देखियो त्यस क्रममा हामी सबैलाई त्यो चाहिँ बडा दुःख पनि लाग्यो। पार्टीले निर्णय गरिसकेपछि हामीले भन्यौँ, सबै साथीहरूलाई आश्वस्त बनाउने कोसिस गऱ्यौँ कि हामी एउटा पार्टीको इमान्दार कार्यकर्ताको हैसियतले हामीले पार्टीको आदेश मान्नै पर्ने हुन्छ, सबै साथीहरू परिचालित हुनुपर्छ। यो कुनै व्यक्ति विशेषको कुरा होइन। कांग्रेस रहँदा, कांग्रेस बलियो हुँदा हामी सबै बलिया हुन्छौँ। त्यसैले हामी एउटा के छ भन्दा केन्द्रीय समितिले हामीभन्दा माथिल्लो निकायले गरेको आदेश र निर्णयले हामीले पालन गर्नुपर्छ र त्यही अनुरूप हामी गयौँ र त्यो निर्वाचनको परिणाम पनि हामी देख्यौँ र हामीले त्यो 70 सालको निर्वाचनबाट पनि पराजित हुँदै गर्दाखेरि पनि हामीले प्राविधिक कारणले चुनाव मात्रै हारेका हौँ, राजनीति हामीले हारेका चाहिँ थिएनौँ। हामी हिजो त्यही क्षेत्रमा, यही क्षेत्रमा मन्त्री भएकासँग हामीले सँगसँगै प्रतिस्पर्धा गऱ्यौँ। म अहिले पनि तपाईँलाई दावाका साथ म भन्न चाहन्छु, जुन मान्छेहरू मन्त्री बने, मसँग सँगसँगै लडेका मान्छे मन्त्री बने र अहिले त्यही स्थानीय तहको निर्वाचनको परिणाम हेर्नुभयो भने साँच्चै पाल्पा जिल्लामा त्यही साबीको 3वटै क्षेत्र भइदिएको भए एमालेको अवस्था कहाँ पुग्थ्यो? त्यही तपाईँको माथागढी हेर्नुहोस् के हिजो जितेका सांसद र मन्त्री भएका क्षेत्र त्यही होइन? बङ्गासकाली हेर्नुहोस्, त्यही उसैको क्षेत्र र त्यही हिजोको मन्त्री भएको चाहिँ ठाउँ होइन? हामी लड्यौँ। त्यसैले मैले के भनेको थिएँ भने अहिले पनि हामीले यो परिणाम हाम्रो पक्षमा आएन होला र जो हाम्रा साथीहरू उम्मेदवार बन्नुभएको चाहिँ प्रत्यक्षतर्फको, चाहे त्यो प्रदेश सभामा होस् चाहे त्यो प्रतिनिधि सभामा होस्, नेपाली कांग्रेसको प्रतिनिधि हो, नेपाली कांग्रेसको एउटा छाया प्रतिनिधिको रूपमा उसले काम गर्नुपर्छ भनेर हामीले विगतको स्थानीय तहको निर्वाचनबाट पराजित साथीहरूलाई, विजेता साथीहरूलाई, पराजित साथीहरूलाई पनि हामीले के छ भन्दाखेरि स्मरण पत्रदेखि लिएर चाहिँ हामीले सम्मान गरेका चाहिँ छौँ। र यद्यपि अहिले पनि हामीले यो निर्वाचनको परिणाम पश्चात हामीले ती साथीहरूलाई कि कमसेकम पनि तपाईँहरू यो निर्वाचनको परिणाम हाम्रो पक्षमा नआए पनि तपाईँहरू यो क्षेत्रको सांसद हो कांग्रेसको, अब त्यो ढङ्गले चाहिँ हाम्रा सबै साथीहरू चाहिँ लाग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले केही साथीहरूसँग फेरि पछि बसेर छलफल गरिसकेपछि अब यो निर्वाचनको परिणाम लगत्तै हामी गाउँ नगएको जो अवस्था हामीले भन्यौँ, अब कमसेकम पनि पाल्पा जिल्ला पहिलो सुरुवात कहाँबाट गरौँ त भन्दा रामपुरबाट सुरुवात गरौँ। 1 नम्बर क्षेत्रको रामपुर जहाँ जितेको आफ्नो ठाउँ हो, यही माटोलाई टेकेर हामीले प्रण गरौँ। अब यो सन्देश अब पाल्पा जिल्लाका तपाईँको चाहिँ सबै 1 नम्बर क्षेत्रका चाहिँ ती तपाईँको चाहिँ दक्षिण बेल्टहरूमा चाहिँ लिएर चाहिँ जाउँ र यसका साथसाथै समग्र पाल्पा जिल्लामा चाहिँ अब हामी चाहिँ जानुपर्छ भन्ने उद्घोष गरेर हामीले 10वटै तहमा हामीले जाने एउटा सोच बनाएका चाहिँ छौँ र त्यसको सुरुवात आज यो रामपुरबाट सुरुवात भएको चाहिँ छ। र हामीले त्यति मात्र होइन, हामीले स्थानीय तहको निर्वाचनदेखि लिएर यो निर्वाचनमा सहयोग गरेका साथीहरूलाई, सहयोग गरेका सबै भातृ सङ्घ संस्थाहरूलाई हामीले एउटा धन्यवाद पत्र हामीले प्रदान गरेका छौँ। विगतका दिनहरूमा त्यो हुन सकेन, कमसेकम संस्थागत रूपमा जसले जहाँ जे गर्नुभएको चाहिँ त्यसलाई एउटा हामीले सम्झेर हामीले एउटा धन्यवाद पत्र हामीले सबै एउटा संस्थागत रूपमा भातृ संस्था र हामीले शुभेच्छुक संस्था लगायत हामीले 10वटै तहमा हामीले 2वटा नगरपालिका र 8वटा गाउँपालिकालाई चाहिँ दिने हामीले निर्णय पनि गरेका चाहिँ छौँ। र यसले के कुराको सङ्केत गर्छ भने यदि कहीँ कतै कुनै भातृ सङ्घ संस्था त्यो ढङ्गले चलायमान बन्न सकेको रहेनछ भने पनि त्यसलाई प्रोत्साहन मिल्छ, हेर अझै म लाग्न पर्छ भन्ने हुन्छ। कुनै गाउँपालिका र नगरपालिका त्यो ढङ्गले लागेको रहेनछ भने अझ लाग्नका लागि चाहिँ त्यसले प्रेरित गर्छ। त्यही मानेमा पनि आज हामीले संस्थागत रूपमा हामीले त्यो ढङ्गको एउटा धन्यवाद पत्र हामीले चाहिँ त्यो धन्यवाद पत्रभित्र हाम्रा मित्रले अहिले सुनाउनु भएको चाहिँ छ, धेरै कुरा हामीले लेखेका चाहिँ छौँ।
त्यसैले यो पाल्पा कांग्रेस आज त्यो ढङ्गले अगाडि बढिरहेको चाहिँ छ। र म तपाईँलाई भन्न चाहन्छु कि आज यो मुलुकमा कांग्रेसको मुद्दाले जितेको चाहिँ छ, तर कांग्रेसको मुद्दाले जित्दै गर्दा आज हाम्रो पोजिसन खस्केको चाहिँ छ। दुर्भाग्य, हामीले यहाँका सबै आन्दोलनको नेतृत्व कांग्रेसले गर्यो, हरेक राजनीतिक क्रान्तिको नेतृत्व कांग्रेसले गर्यो। त्यति मात्र होइन, यो मुलुकमा 64 सालको संविधान सभाको निर्वाचनमा यहाँका वामपन्थीहरू ठुला पार्टी बने, पालै पालो सरकारको नेतृत्व गरे, तर संविधान दिन सकेन, लोकतान्त्रिक संविधान दिन सकेन। तर हामीले ती कुरा जनताको बिचमा भन्न सकेनौँ। 70 सालको संविधान सभाको निर्वाचनमा कांग्रेस ठुलो पार्टी बन्ने बित्तिकै कांग्रेसको नेतृत्वमा सरकार बन्यो र त्यही सरकारले मुलुकमा संविधान दियो। आज इतिहासका हरेक कालखण्डमा आज नेपाली कांग्रेसले लोकतन्त्रको पक्षमा भन्नुहोस् या यो मुलुकका जनतालाई मालिक बनाउने पक्षमा कहीँ कतै चुकेको चाहिँ छैन। तर आज दुर्भाग्य कांग्रेसको विचारले जित्दै गर्दा जसले यो मुलुकमा लोकतन्त्र नमाने ती सबै खाले शक्तिहरूलाई एउटा लोकतान्त्रिक प्रक्रिया र लोकतान्त्रिक बाटोमा ल्याउँदै गर्दा आज हामी कहाँ चुकेका चाहिँ छौँ? आज हामी कहाँ किन के कसका कारणले गर्दाखेरि आज यो मुलुकमा जसले संविधान बनायो र त्यसको सम्पूर्ण कानुनको जिम्मेवारी पनि आज हामीले पाउनुपर्ने बेलामा आज हामी चुकेका चाहिँ छौँ। त्यसैले आज जति पनि कुराहरू चाहिँ आज उठेका चाहिँ छन्, धेरै मननयोग्य कुराहरू चाहिँ आज आएका चाहिँ छन्। म तपाईँलाई स्मरण गराउन चाहन्छु, म भन्न चाहन्छु कि अब साँच्चै एउटा समीक्षाको घडी आएको चाहिँ छ। अब हामीले विगतका दिनदेखि अब अहिले मन वचन कर्मबाट बोलेर होइन, अभिनय गरेर होइन, हामी कता कता अलिकति अभिनयमा हामी सिपालु छौँ। म भन्न चाहन्छु हामीले विगतका धेरै घटनाक्रमलाई हामीले नजिकसम्म हेरेका चाहिँ छौँ। अभिनयमा हामी अत्यन्तै सिपालु चाहिँ छौँ, तर अभियानमा हामी कता कता पछाडि चाहिँ छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, अब नेपाली कांग्रेसका कुनै पनि कार्यकर्ता साँच्चै हामी नेपाली कांग्रेसका सिपाही हौँ भन्ने हो भने अभिनय होइन, अभियानमा विश्वास गरौँ। म आग्रह गर्न चाहन्छु, कुनै व्यक्ति विशेषका कुरा होइन। त्यसैले अब यो विषयमा चाहिँ हामी अत्यन्तै सूक्ष्म तरिकाले विचार मन्थन गर्दै अब हामी अगाडि बढ्न पर्ने बेला आएको चाहिँ छ। आज हामीलाई अत्यन्तै ठुला आरोपहरू चाहिँ लागेको चाहिँ छ। हामीले ती कुराहरूलाई चाहिँ वैचारिक रूपमा हामीले खण्डन गर्न सकिरहेका चाहिँ छौँ, काउन्टर एट्याक हामीले चाहिँ गर्न सकिरहेका चाहिँ छैनौँ। मलाई कता कता दुःख लाग्छ। म आग्रह गर्न चाहन्छु, धेरै कुराहरू उठेका चाहिँ छन्। हामीले वास्तवमै सबै कार्यकर्ताहरूलाई प्रशिक्षित गर्न जरुरी चाहिँ छ। यहाँका युवा तरुण विद्यार्थी साथीहरूलाई, यहाँका महिला दिदीबहिनीहरूलाई वास्तवमा चाहिँ आफ्नो उसको हैसियत र उसको जिम्मेवारी र भूमिका अनुसारका प्रशिक्षणहरू म भन्न चाहन्छु तपाईँहरूलाई। अहिले यही पाल्पा कांग्रेसको कुरा गर्नुभयो भने अस्ति भर्खर हामीले सबै भारतीय सङ्घ संस्थाका प्रमुखहरूलाई मैले बोलाएँ, ए साथीहरू तपाईँ कहाँ हुनुहुन्छ? मैले अलिकति हाँसो पनि गरेँ, म पाल्पा कांग्रेसको सभापति, कसैले जबरजस्त तपाईँको चाहिँ घच्याएर चाहिँ मलाई यो ठाउँमा राखेको होइन। यो राजनीति भनेको के हो त भन्दा कुनै पेसा र व्यवसाय पनि होइन, राजनीति समर्पण हो। मैले अब म पेसाभन्दा मैले हिजो कुनै पेसा गरेको थिएँ भने पनि अब त्यो पेसाभन्दा पनि अब माथि उठेर एकछिन त्यो पेसालाई पनि थाती राखेर मेरो पेसा अब मैले त्यो पेसालाई नहेरे पनि मेरो कुनै पेसा गरेको रहेछु भने त्यो पेसा चल्छ। अब मैले त्यो सबै कुरा छोडेर म त्यो पेसाभन्दा माथि उठेर अब मैले जनताका लागि, यो मुलुकको लागि, यो समाजका लागि मैले सम्पूर्ण कुरा अर्पण गरेको छु भनेर कसम खाएर चाहिँ हामी आएका हौँ। त्यसैले राजनीति कुनै पेसा र व्यवसाय होइन, राजनीति समर्पण हो। त्यो समर्पण भावले हामी आएका हिसाबले पनि हामीले आफ्नो जिम्मेवारी र चाहिँ आफ्नो दायित्वलाई इमान्दारपूर्वक चाहिँ तपाईँको चाहिँ निर्वाह गर्ने कि नगर्ने। मैले अस्ति भने, यदि हाम्रा जति पनि साथीहरू हुनुहुन्छ, काम गर्नुभएको साथीहरू हुनुहुन्छ, कुनै तलब खाने कुरा त होइन, भोलिन्टियर सेवा गर्ने विषय पनि हो। फेरि हामी प्रतिस्पर्धा गरेर आएका चाहिँ छौँ, कतिपय चाहिँ तपाईँको चाहिँ चुनाव लडेर आएका चाहिँ छौँ, कतिपय साथीहरू चाहिँ कमसेकम पनि मैले यो ठाउँमा चाहिँ रहेर काम गर्ने मलाई अवसर दिनुहोस् भनेर मनोनित भएर चाहिँ आएका साथीहरू चाहिँ छन्। हामीलाई थाहा छ हाम्रो तलब भत्ता छैन भन्ने कुरा। भोलिन्टियर हामीले चाहिँ जनताको लागि चाहिँ सेवा गर्ने हो चाहिँ भनेर चाहिँ आएका चाहिँ छौँ। मैले हँसाएँ पनि त्यहाँ। यदि साँच्चै हाम्रा कार्यकर्ताहरू हाम्रा चाहिँ त्यो भूमिका र जिम्मेवारीका अनुसार चाहिँ तलब पाउने भइदिए मैले तलब रोकिदिन्थेँसम्म पनि भन्न भ्याएँ। महिना मर्ने बित्तिकै कसले कति तलब खाने थियो त्यो तलबै मैले रोकिदिन्थेँ। भन्नुको अर्थ के हो त भन्दा हामी कहाँ छौँ त?
हामीले जुन जिम्मेवारी भूमिका पाएका चाहिँ छौँ, हामीले त्यसलाई साँच्चै एउटा चाहिँ निर्वाह गर्न सकेका चाहिँ छौँ कि छैन? प्रश्न यहाँ नै हो। मैले सबै भारतीय सङ्घ संस्थाका साथीहरूलाई चाहिँ राखेर भने अब हामीले यसपछि समय जान के बेर लाग्दो रहेछ त? त्यही 70 सालको संविधान सभाको निर्वाचन हामीले हेऱ्यौँ, यी 74 साल आइसक्यो, अर्को निर्वाचन भइसक्यो। हेर्नुहोस् त, निरन्तर रूपमा के त्यसरी आजकै मितिदेखि हामी आफ्ना साङ्गठनिक गतिविधिलाई चाहिँ थप सशक्त ढङ्गले चाहिँ लिएर जाने कि नजाने, त्यही अनुरूप सबै भारतीय संस्थालाई राखियो। हामीले भन्यौँ पहिलो 10 तहमा तपाईँका कुनै पनि चाहिँ सबभन्दा पहिलो कुरा हरेक भारतीय संस्थाका संरचना एक चाहिँ पूर्णता पाएको छैन भने पहिला पूर्णता दिनुहोस्। र यदि तपाईँ सबै वडासम्म चाहिँ पुग्न सक्नुहुन्न भने 10वटा हाम्रा तहहरू चाहिँ छन्, इकाइहरू चाहिँ रहेका चाहिँ छन्, पहिला 10 तहसम्म तपाईँ पुग्ने कि नपुग्ने? पद लिने, त्यही जिल्लाका नेताका वरिपरि चाहिँ घुम्ने, सदरमुकाम वरिपरि चाहिँ घुम्ने अनि गाउँ नजाने, आफ्ना साङ्गठनिक गतिविधिहरू चाहिँ सुन्ने भन्दा साथीको चित्त दुख्न सक्छ। मैले धेरै कुराहरू चाहिँ भनेको चाहिँ छु। त्यसैले के छ भन्दाखेरि हामीले त्यो अभियानका साथ हामी हिँडिराखेका चाहिँ छौँ। अब यसपछि लगत्तै म तपाईँले भनेको थिएँ, हाम्रा आदरणीय पदाधिकारी साथीहरू यही हुनुहुन्छ, मैले उहाँलाई पटक पटक भनेको चाहिँ छु कि अब एउटा सिङ्गल पार्टी सभापतिको प्रस्तावमा मात्र होइन, अब चिन्तन गर्नुहोस्, सोच गर्नुहोस्, कस्तो प्रस्ताव लिएर जाँदा कस्तो किसिमको एउटा चाहिँ सोचले यो समग्र चाहिँ जनताको मन जित्न सकिन्छ। मत भन्ने कुरा त जनताको मन नजितेसम्म मत पाइँदो रहेनछ, त्यो कुरा त प्रमाणित भइसकेको चाहिँ छ नि त। मन जित्नको लागि, तपाईँको मत लिनको लागि चाहिँ जनताको मन जित्न पर्यो, के गर्दा मन जित्न सकिन्छ, हाम्रा के कस्ता चाहिँ गतिविधिहरू चाहिँ हुन सक्छन्। त्यसैले मैले हामी सबैले चिन्तन गरेका चाहिँ छौँ। र अब यसपछि मैले भनेको चाहिँ छु, अहिले शाखाहरू प्रशस्त छन्, तपाईँले बुझ्नुपर्ने हुन्छ। नेपाली कांग्रेसका हरेक कार्यकर्ताहरूले पाल्पा जिल्लामा सङ्गठन शाखा छ, प्रशिक्षण शाखा छ, सामाजिक सङ्घ संस्था हेर्ने शाखा चाहिँ छ, शिक्षा क्षेत्र हेर्ने शाखा चाहिँ छ। यो तपाईँको चाहिँ सबै भारतीय सङ्घ संस्थालाई चाहिँ तपाईँको चाहिँ परिचालन गर्ने शाखा चाहिँ छ, समन्वय शाखा, धेरै शाखाहरू चाहिँ छ। कुरा उठेका चाहिँ छन् अघि। सबै शाखाहरूले साथै त्यो ढङ्गले काम गर्ने हो भने कांग्रेस कहाँ पुग्दो, कांग्रेस के हुँदो? तर हामीले एकचोटि छातीमा हात राखेर सोच्न पर्छ, म कहाँ छु। कुरा गर्न अत्यन्तै सजिलो हुन्छ। धेरै साथीहरूले भूमिका मलाई लाग्छ अधिवेशनको क्रममा सबै साथीले त्यो तपाईँको चाहिँ भूमिका प्राप्त गर्न सक्दैन। कति साथीहरू, धेरै साथीहरू आज बाहिर हुनुहुन्छ, केही सीमित व्यक्तिले मात्र आज चाहिँ वास्तवमा चाहिँ तपाईँको चाहिँ त्यो भूमिका प्राप्त गर्न सकेका चाहिँ। त्यसैले मैले बार बार के भन्ने गरेको चाहिँ छु भने आज जसरी आम कार्यकर्ता र जनताले हामीलाई जुन जिम्मेवारी चाहिँ भूमिका प्रदान गरेका चाहिँ छन्, हामीले कहिल्यै पनि वास्तवमा चाहिँ त्यसलाई कुल्चन मिल्दैन। त्यसैले यो ढङ्गले हामी अगाडि जाने एउटा संस्कारको हामीले विकास गर्नुपर्छ भनेर म तपाईँलाई निवेदन गर्न चाहन्छु। अब पाल्पा कांग्रेस एउटा अभियानमा चाहिँ अब हिँडिराखेको चाहिँ छ। त्यसैले अब अहिले यो मुलुकको राष्ट्रिय राजनीतिको बारेमा पनि मैले यही कार्यक्रममा भने र धेरै कार्यक्रममा मैले के भनेको चाहिँ छु भने अब कमसेकम पनि यो मुलुकको राष्ट्रिय राजनीतिको बारे साथसाथै हाम्रा साङ्गठनिक संरचना साङ्गठनिक गतिविधिको बारेमा एक खाले एउटा समीक्षा हुन जरुरी चाहिँ छ। अहिले हामीले देखिरहेका चाहिँ छौँ, एक और प्रतिपक्षले हामीले के भनेको चाहिँ छ भन्दा कांग्रेस जनताबाट गइसक्यो, जनताको जनादेशलाई पनि कुल्चेको चाहिँ छ, जनादेशभन्दा बाहिर गएर चाहिँ काम गरिराखेको चाहिँ छ भनेर यति आरोप चाहिँ लगाएको चाहिँ छ। अब त्यसको हामीले कति हदसम्म चाहिँ खण्डन गर्न सकेका छौँ कि छैन, म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु। म भन्न चाहन्छु, अस्ति भर्खर मात्रै प्रदेश सभाको शपथ ग्रहण भयो। त्यो शपथ ग्रहणमा चाहिँ जाँदै गर्दा मैले के सोचेको चाहिँ थिएँ, मलाई के लागेको चाहिँ थियो भने हिजो कता कता मैले सुनेको चाहिँ थिएँ, एमालेको मलाई लाग्छ अरू नेताले होइन, केपी ओली नै बोलेको हुनपर्छ। उहाँले के भन्नुभएको चाहिँ थियो भने यदि यो सरकारले प्रदेश प्रमुख तोक्यो भने हाम्रा सांसदले शपथ खाँदैन। हो कि होइन? तपाईँले मलाई लाग्छ मैले हो जस्तो लाग्छ है, म झुकिएको हो यो हो अथवा होइन, तपाईँले भनिदिनु होला। उहाँले सार्वजनिक रूपमा समारोहमा भन्नुभएको छ, यदि यो सरकार काम चलाउ सरकार हो, यो सरकारले कुनै निर्णय गर्न चाहिँ पाउँदैन, यो सरकारले यदि कथम कदाचित प्रदेश प्रमुख तोक्यो भने हाम्रा सांसदले शपथ खाँदैन भनेर सार्वजनिक समारोहमा चाहिँ बोलेको मान्छे यो मुलुकको नेता र भोलि प्रधानमन्त्री बन्दैछ। अब हेर्नुहोस्, मैले सोचेँ, म त्यहाँ जाँदै थिएँ, हतार हतार चाहिँ शपथ ग्रहणमा चाहिँ जाँदा साँच्चै कता कता मुलुकको भावी प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष जस्तो बोलेको मान्छे ए साँच्चै के हो एमालेका आउँदैन भन्दा सबभन्दा पहिले हतार हतार एमालेकै मान्छे अगाडि शपथ खानलाई हेर्नुहोस् त, हतार हतार एमालेका मान्छे अगाडि। मैले भने यार यो मुलुकको केपी ओली मुलुकको प्रधान के अरे अध्यक्ष, एमालेको अध्यक्ष, भोलि हुने प्रधानमन्त्री, यस्ता बकमफुसे कुरा गरिराखे ल हेर्नुहोस् त। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, काङ्ग्रेसले तपाईँको के छ भन्दाखेरि अहिले पनि जनताको जनादेश टेरेर चाहिँ सरकार छोडेन ल हेर्नुहोस् त। उहाँलाई हेक्का छ कि छैन? उहाँ आफै त्यो संविधानमा हस्ताक्षर गरेको हो कि होइन? आफै बनाएर संविधानमा हस्ताक्षर गर्ने, त्यो संविधानभित्र के छ भन्ने कुराको पनि त्यसको अध्ययन नगरिकन सार्वजनिक समारोह गरेर बोलिदिने, अनि चाहिँ तपाईँको चाहिँ नयाँ सरकारको निर्माणको बाधक चाहिँ कङ्ग्रेस बन्यो भनेर भनिदिने। निर्वाचन आयोगले अहिलेसम्म प्रतिनिधि सभाको घोषणा ऊ चाहिँ तपाईँको चाहिँ पूर्णताको घोषणै गरेका छैन। समानुपातिक कुराहरू प्रत्यक्ष मात्रै निर्वाचन भएको चाहिँ त्यही एमालेको तपाईँको चाहिँ उसकाटमा लागेर राष्ट्रपतिले हेर्नुहोस् त 2 महिनासम्म करिब करिब तपाईँको चाहिँ राष्ट्रिय सभाको निर्वाचन सम्बन्धीको अध्यादेश उहाँले थन्क्याएर राखिदिनु भयो। ल हेर्नुहोस् त, राष्ट्रपति एमाले जसो गरेर चाहिँ एमालेको अध्यक्ष केपी ओलीले जे भन्नुहुन्छ उहाँले 2 महिनासम्म तपाईँको चाहिँ त्यो चाहिँ अध्यादेश बन्धक बनाएर राखिदिनु भयो। सबैतिरबाट चाहिँ प्रेसर आयो। संवैधानिक राष्ट्रपति सरकारले गरेको निर्णय उहाँले चाहिँ के छ भन्दा प्रमाणीकरण गर्नुपर्ने हुन्छ। उहाँले थन्काइदियो 2 महिनासम्मलाई हेर्नुहोस् त, कसका कारणले चाहिँ विलम्ब भएको चाहिँ ल भन्नुहोस् त। काङ्ग्रेसले चाहेको छैन। हामीले राम्रोसँग बुझेका चाहिँ छौँ कि जनताको जनादेश अहिले काङ्ग्रेसको पक्षमा छैन। हामीले त्यो राम्रोसँग बुझेका चाहिँ छौँ। हिजो 64 सालमा पनि हामी बुझेर सरकारभन्दा बाहिर रहेकै हो। 64 सालमा हामी कमजोर हुँदाखेरि पनि त 70 सालमा त हामी ठुलो पार्टी बनेकै पनि त हो नि। त्यसैले अहिले पनि राम्रोसँग हामीले बुझेका चाहिँ छौँ। तर 2 महिनासम्म अध्यादेश रोकेर अन्तिममा आएर चाहिँ अध्यादेश जारी गर्नुभएको चाहिँ छ। आज निर्वाचन आयोगले भनेको चाहिँ कि जबसम्म तपाईँको चाहिँ राष्ट्रिय सभाको निर्वाचन हुन सक्दैन तबसम्म के छ भन्दाखेरि चाहिँ यो सङ्घीय सांसदले पूर्णता पाउन सक्दैन। जबसम्म सङ्घीय सांसदले पूर्णता पाउन सक्दैन तबसम्म के छ भन्दा नयाँ सरकार बन्ने प्रक्रिया सबै अवरुद्ध हुन्छ। जान्दा जान्दै अनि जनताको अगाडि गएर चाहिँ यस्ता कुराहरू गर्ने, तर के गर्नुहुन्छ विडम्बना। जसले ढाँट्न जानेको रहेछ है, जसले ढाँट्न जानेको रहेछ त्यसैको रहेछ दिन। क्लियर कुरा हेर्नुहोस्, जसले तपाईँको चाहिँ ढाँट बोल्न जानेको छ, जसले ढाँट्न जानेको छ त्यसलाई जनताले पनि विश्वास गर्दा रहेछ। ल हेर्नुहोस्, हिजो भने त घर घरमा मैले गएर चाहिँ तपाईँको चाहिँ ग्यासका पाइपदेखि लिएर दुनियाँ कुराहरू चाहिँ गरी काम केही सिङ्गो मरेको चाहिँ छैन। तर त्यस्तैलाई आज यो नेपाली जनताले विश्वास गर्दा रहेछ। दुर्भाग्य। त्यसैले म के आग्रह गर्न चाहन्छु भने अहिले जुन ढङ्गले जुन कुराहरू चाहिँ भएका चाहिँ छन्, निश्चित रूपमा पनि हामीले बुझेका चाहिँ छौँ। सबै साथीहरूलाई वास्तवमा चाहिँ यो परिणामले हामीलाई पीडा दिएको चाहिँ छ। तर एउटा कुरा के हो त भन्दा यसका यो दुईवटा वाम मिलेकै नाममा आज हामीले अलिकति चाहिँ उम्कने हामीलाई वास्तवमा चाहिँ केही छुट पनि देखिएको चाहिँ छ। किन हार्यौँ त भन्दा दुईवटा शक्ति मिलेका हिसाबले पनि हार्यौँ भन्नलाई सजिलो चाहिँ छ है उम्कनलाई। तर त्यति मात्र होइन, हामीले आफ्ना आफ्ना गतिविधि र आफ्ना चाहिँ काम कारबाहीहरू कुन ढङ्गले चाहिँ कसरी गरेका चाहिँ छौँ भन्ने विषयको पनि वास्तवमा चाहिँ के छ भन्दा अब समीक्षा गर्नुपर्ने हुन्छ। हो, हुनसक्छ दुईवटा शक्ति मिल्ने बित्तिकै एउटा शक्ति त स्वाभाविक रूपमा पनि म जतिसुकै बलियो भए तापनि दुईटा तपाईँको चाहिँ मान्छे आइदिए भने गाह्रो हुन्छ। दुईटा मान्छे एउटा मान्छेको चाहिँ बिचमा चाहिँ लड्दै गर्दाखेरि त्यो दुईटा शक्तिले स्वाभाविक रूपमा एउटा शक्ति र एउटा व्यक्तिलाई जित्न सक्छ। तर त्यो भनेर उम्कने दिन छैन। अब हामीले यसलाई अत्यन्तै सूक्ष्म तरिकाबाट मन्थन गरेर अब भोलि साँच्चै एउटा जसरी आज तमाम कार्यकर्ताहरू जनताले नेपाली कङ्ग्रेसकोलाई विश्वास गरेको चाहिँ आज त्यो विश्वास जित्नको लागि पनि र थप सबै कार्यकर्ताहरूलाई चाहिँ उत्साहित बनाउनको लागि पनि नेपाली कङ्ग्रेसका सबै कार्यक्रमहरू चाहिँ अब थप सशक्त ढङ्गले चाहिँ अगाडि जानुपर्ने हुन्छ। त्यसैले मैले धेरै कुरा नराखिकन पनि आज जसरी यहाँका आज निर्वाचित साथीहरू हुनुहुन्छ, मैले अघि पनि भनेको चाहिँ सुरुमा यहाँ कता कता के लागेको छ भने कतिपय साथीहरूमा एकातिर निर्वाचित साथीहरू हुनुहुन्छ, अर्कोतिर पार्टीका साथीहरू हुनुहुन्छ। निर्वाचित साथीहरूलाई पनि त्यो नलागोस् हामी पार्टीभन्दा माथि, पार्टीका साथीहरूलाई पनि त्यो नलागोस् फेरि सबै कुरा चाहिँ निर्वाचित साथीलाई क्रस गरेर चाहिँ त्यस्तो होइन। मलाई लाग्छ कोही पनि व्यक्ति विशेष पार्टीभन्दा माथि छैन। सबै व्यक्ति विशेषहरू हामी नेपाली कार्यकर्ता, चाहे त्यो निर्वाचित साथी हौँ चाहे हामी पार्टीमा काम गर्ने साथीहरू, हामी के हो त भन्दाखेरि हामी त्यही पार्टीभित्र रहेर पार्टीको विधि विधानभित्र रहेर हामीले आफ्नो काम चाहिँ गर्नुपर्ने हुन्छ।
त्यसैले यसका लागि मलाई लाग्छ यो नगर समितिले धेरै राम्रा काम गरेका कुराहरू चाहिँ आएका चाहिँ छन्। र मैले जहिले पनि के भन्ने गरेको चाहिँ छु भने पाल्पा जिल्लामा सबै प्रत्यक्षतर्फ चाहिँ वाम गठबन्धनले जित्दै गर्दा आज केन्द्रीय समितिले एउटा भए पनि समानुपातिक तर्फबाट मलाई त्यो स्थान त्यो जिम्मेवारी चाहिँ दिएको चाहिँ छ। र तपाईँलाई म भन्न चाहन्छु, म एक्लै यिनीहरूसँग लड्न सक्ने ताकत मसँग चाहिँ छ। त्यो तपाईँहरूका बल, तपाईँहरूको विश्वास र तपाईँहरूसँगको चाहिँ साथ पाएँ भने यिनीहरूसँग म लड्न सक्छु। मैले त अस्ति नै पनि भन्ने, आज आउँदै गर्दाखेरि एकजना प्रशासक हुलाक चोकमा भेटिनु भयो, ए सभाजी कहाँ हिँड्नु भएको भन्नु। मैले भने तपाईँहरूलाई लाग्न सक्छ अब पाल्पामा कांग्रेस भ्याइयो सिद्धियो, चुनाव हारजित मात्रै ठुलो कुरा होइन, अब प्रत्येक चोक चोकमा र गाउँ गाउँमा कांग्रेस छ भन्ने कुरा चाहिँ अब हेर्नु होला। यही कुरा चाहिँ मैले भनेर चाहिँ भनेपछि प्रशासक दङ पर्नुभयो। त्यसैले म आग्रह गर्न चाहन्छु, चुनाव हार्दै गर्दा मलाई त अहिले फेरि सम्झन मन लाग्यो, प्रत्यक्ष तर्फ त केही साथीहरू बस्नुभयो, यो समानुपातिको मतगणना गर्नु पर्ने मान्छे पाउने गाह्रो भयो। ल हेर्नुहोस्, सबै साथीहरू यति गाह्रो भयो कि प्रत्यक्षमा एनेकेन साथीहरू चाहिँ बसे, समानुपातिको त चाहिँ मतगणना गर्ने बेला त्यो मान्छे पाउन पनि गाह्रो भयो। त्यहाँ चाहिँ के गर्न लागेको छन् भित्र कर्मचारीलाई त अब तपाईँको त फटाफट कर्मचारी बस्ने गन्दिने भनेर चाहिँ सुरु गर्न खोजेका छन्। मलाई त्यो कुरा सही सङ्केत हुने बित्तिकै म फङ्गालै गएँ दरबारमा, ए साथीहरू तपाईँहरू कहाँ हुनुहुन्छ? आज कांग्रेसले प्रत्यय हार्यो भन्नेमा चाहिँ कहाँ एक एउटा कुरा के छ भन्दाखेरि चाहिँ कांग्रेस मरेको छैन मित्रहरू हो, यदि खबरदार कांग्रेस बिना यहाँ कुनै पनि चाहिँ बक्सा खुलियोस् भनेर भनिदिइसकेपछि त्यहाँ स्तब्ध भयो। त्यसपछि त घन्टा घन्टामा कुनै ठाउँमा तपाईँको चाहिँ मत गर्ने ठाउँमा चाहिँ कांग्रेसको उम्मेदवार चाहिँ तपाईँको चाहिँ प्रतिनिधि गएन भने उहाँले फोन गरिहाल्नुहुन्छ। यस्तो जो अवस्था चाहिँ छ र अहिले कर्मचारीको मानसिकता पनि त्यस्तै त्यस्तै छ है। अहिले कुरा उठेका चाहिँ प्रशासनले गरेन भन्ने कुरा यिनले केसम्म भन्न भ्याए भने गठबन्धन हुने बित्तिकै यहाँ अलिकति प्रशासनलाई पनि प्रेसर गरे उनीहरूले, हाम्रा साथीहरू त्यो गर्न सक्नु भएन, हामीले गर्दा कति त्यसको चाहिँ पहुँच पुग्थ्यो या पुग्थेन, तर कमसेकम उनले के भन्न गए भने हेरै हाम्रो गठबन्धन हुँदैछ, निश्चित रूपमा हामी आउँदैछौँ सरकारमा, खबरदारै भनेर अलिकति थ्रेट गरिदिए। हाम्रा नेताहरूले त्यो ढङ्गको चाहिँ वास्तवमा चाहिँ नहुँदाखेरि पनि अलिकति यहाँ चाहिँ यताकता चाहिँ केही प्रशासनहरूको चाहिँ मनोबल बढेको हामीले पाएका चाहिँ छौँ। मैले त सिडिएस र एसपीसँग त मैले यसरी मैले चाहिँ बाजिएको चाहिँ छु हेर्नुहोस् यही निर्वाचनको सन्दर्भमा कतिपय घटनाक्रमलाई लिएर चाहिँ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने तपाईँ कसैसँग झुक्न पर्दैन। हामीले एक छत्र हामीले भनेका चाहिँ छौँ, शुभकामना छ, एमाले र माओवादी मिल्नै पर्छ, मिलोस्, मजासँग मिलोस्, सरकार चलाओस्, हामी सशक्त रूपमा प्रतिपक्षमा रहेर हामीले वास्तवमा चाहिँ के छ भन्दाखेरि उनलाई सहयोग गर्छौँ यो मुलुक निर्माणका लागि। हामीले कुनै सरकारमा जाने हामीले त भनेका त छौँ आदरणीय नेताहरूलाई पनि सरकारका कुरा होइन, हामी प्रतिपक्षमा रहेर हामीले साँच्चै एउटा के छ भन्दाखेरि यिनका राम्रा कामको लागि चाहिँ हामी सहयोग र समर्थन पनि गर्छौँ। होइन भने के छ भन्दा हामी खबरदारी गरेर हामी प्रतिपक्षमा हामी बस्छौँ र प्रतिपक्षमा रहँदै गर्दा तपाईँहरू कसैसँग आत्तिनु पर्दैन, अत्तालिनु पनि पर्दैन। भोलि साँच्चै यिनी सरकारको सारा कुरा चाहिँ भएका हिसाबले पनि भोलि हामी कहीँ कतै फेरि चेकुवामा पर्न पर्ने हो कि त्यो कुराबाट तपाईँहरू कहीँ कतै पनि यति पनि विचलित नहुनुहोला। यो मेरो अनुरोध पनि हो। किन भन्दा यिनीहरूले घेराबन्दी गर्छन् है, घेराबन्दी गर्न खोजिसकेका चाहिँ छन्। अस्ति भर्खर यही मितियालमा एकजना चाहिँ तपाईँको चाहिँ जनप्रिय माविको प्रहरीले मलाई फोन गर्नुभयो। उहाँले के भन्नुभयो त भन्दा यहाँ केही बचे खुचेका केही काङ्ग्रेसहरू चाहिँ छन्, यही काङ्ग्रेसका कारण यिनी काङ्ग्रेसहरू विकास विरोधी हुन् र तिमीले के यो काम गर्ने होइन भने तिमीहरू चाहिँ यो काङ्ग्रेस छोड्ने कि नछोड्ने, जसका कारणले गर्दा तिमी यो विकासका विरोधी हौ, विकासका बाधक हो भनेर चाहिँ एकदम चाहिँ त अत्याउने काम चाहिँ भएछ। अनि मैले सोधेँ त्यो ठाउँको लागि के गर्न पर्ने हो, उहाँले भन्नुभयो कि कमसेकम पनि सर, कमसे हामीले केही काम गरेर चाहिँ नदेखाउने हो भने हामीलाई यहाँ गाह्रो भयो, दुई कोठे भवन चाहिँ यहाँ चाहियो भनेर भन्नुभयो। ल दुई कोठे भवन तपाईँले पाउनुभयो। त्यसका साथसाथै त्यही जनप्रिय हिजो निमाविलाई मावि गराउनको लागि चाहिँ नेपाली कांग्रेस त्यो ढङ्गले चाहिँ पहल गरेको चाहिँ र पनि अझ के छ भन्दाखेरि उनले काम गर्दैनन्, तर अनावश्यक रूपमा चाहिँ मान्छेलाई घेराबन्दी गरेर चाहिँ टर्चर दिने काममा यहाँका कुनै पनि कम्युनिस्ट पार्टीहरू चाहिँ वास्तवमा चाहिँ तल्लीन रहेको कुरा हामीले बुझेका चाहिँ छौँ। त्यसैले ती कुराबाट चाहिँ हामी विचलित हुन पर्ने कुनै कुरा चाहिँ छैन। जति पनि यहाँ विद्यार्थी साथीहरूले जुन कुराहरू उठान गर्नुभएको चाहिँ छ, मैले पार्टीका साथीहरूलाई पनि मैले भनेको चाहिँ छु कि सबभन्दा पहिलो कुरा पार्टीले कुनै पनि निर्णय गर्दा हाम्रा सबै भारतीय सङ्घ संस्थाका साथीहरूलाई राखेर छलफल गरेर उहाँहरूको चित्त बुझाएर अगाडि बढ्नुपर्छ। यसैमा सबैको कल्याण हुन्छ।
यो उहाँहरूको विद्यार्थीहरूले गरेको पनि सङ्गठन हितकै लागि गरेको, यहाँ कुनै भातृ संस्थाले गरेको छ भने पनि समग्र सङ्गठनलाई नै केन्द्रबिन्दु राखेर चाहिँ गरिएका यी कुराहरू चाहिँ रहेको हामीले बुझेका चाहिँ छौँ। त्यसैले पार्टी र साथीहरू बसेर चाहिँ गरेका कुराहरूलाई हामीले अक्षरशः चाहिँ पालन गर्दै अगाडि बढ्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा नराखिकन पनि यहाँका जति पनि विकास निर्माणका कुराहरू छन्, यहाँका मेयर साहबले, यहाँका वडा अध्यक्ष निर्वाचित साथी, पार्टीका साथीहरूले म कहाँ जानुपर्छ म लड्छु होला। हामी प्रतिपक्षमा बसौँला, हाम्रो निश्चित रूपमा पनि हाम्रो सरकार बन्ने अवस्था चाहिँ छैन, चाहे त्यो प्रदेशमा होस् चाहे त्यो केन्द्रमा होस्, तर हामी प्रतिपक्षमा रहेर पनि यहाँका समग्र विकास निर्माण र यो नगर तपाईँको चाहिँ पालिकाले कुनै पनि चाहिँ चालेका कदमहरूमा म तपाईँलाई विशेष धन्यवाद पनि म दिन चाहन्छु। तपाईँले चाहिँ यो नगरपालिकाले मलाई सल्लाहकारमा राखेको रहेछ, मैले त्यो जानकारी पनि पाएँ। त्यसैले वास्तवमा चाहिँ म तपाईँको साथमा रहेको चाहिँ छु र रहने चाहिँ छु। र हरेक कार्यकर्ताहरूको आज सबै साथीहरू आज यो अबेरसम्म चाहिँ यहाँ बस्नुभएको चाहिँ छ। म तपाईँहरू सबैलाई धन्यवाद दिँदै धेरै कुराहरू चाहिँ थिए र छँदाछँदै पनि यसलाई समयले हामीले वास्तवमा चाहिँ नेटो काटिसकेको चाहिँ छ, लामो समयको पर्खाइरहेको चाहिँ छ, हामी धेरै लामो समय चाहिँ बसिसकेका चाहिँ छौँ। त्यसैले भोलिका दिनमा यहाँका साथीहरूले चाहिँ चालेका हरेक कदममा साथमा साथ मिलाएर, कुममा कुम मिलाएर म कहाँ जानुपर्छ, के गर्नुपर्छ, म तपाईँहरूको सधैँ यहाँका पूर्ण चाहिँ विकास निर्माणदेखि लिएर अब हामी के छ भन्दा यसपछि हामी निसी गाउँपालिकामा हामी जान्छौँ, त्यसपछि हामीलाई चाहिँ पूर्व खोला गाउँपालिका, हामी सबै गाउँपालिका तहमा चाहिँ हामी पुगेर हाम्रा सबै खाले संरचनालाई चाहिँ चुस्त र दुरुस्त बनाउँदै सबै कार्यकर्ताहरूको भावनालाई सम्बोधन गर्दै हामी अगाडि बढ्ने वचनबद्धतासहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कृपया महानुभावहरू एकैछिन यतिन्जेल त बस्नुभयो, एकैछिन अब 5 मिनटमा हाम्रो कार्यक्रम सकिन्छ। कार्यक्रम सकिएपछि गई जान अनुरोध गर्दछु। कृपया यहाँहरू अत्यन्तै अनुशासित हुनुहुन्छ, काङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ, मैले भनिराख्नु पर्दैन। हार्दिक आभार प्रकट गर्न चाहन्छु आजका हाम्रा प्रमुख पाहुनाज्यूलाई उहाँका सारगर्भित भनाइहरूप्रति। यसपछि सम्पूर्ण पक्षलाई धन्यवाद व्यक्त गरिदिनु हुनको लागि नेपाली कांग्रेस रामपुर नगर कार्य समितिका सचिव श्री दिवाकर देवकोटाजीलाई म आमन्त्रण गर्दछु।
आदरणीय सभाका सभापति महोदय, आजका प्रमुख अतिथि नेपाली कांग्रेसका सभापति एवं प्रदेश सांसद श्री वीरबहादुर राणाज्यू र स्टेजमा उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समयको अभावले गर्दा म धेरै कुरा भन्न चाहन्न। आजको हाम्रो आतिथ्यलाई स्वीकार गरेर धेरै टाढादेखि पाल्नुभएका आदरणीय अतिथि महानुभावहरूलाई भित्रदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु र म यहाँहरूको सामने
एउटा सानो निवेदन के गर्न चाहन्छु भने, हामीले जिन्दगीको यात्रा गर्दा सधैँ जित्ने मात्रै सोच गरेछौँ, त्यसले गर्दा हाम्रा मनस्थितिहरू कतै कतै हराइरहेको मैले।
भेट्यो म एकछिन आउँछु है, अब भेन लाग्छ ल।